सजिलै जागिर गुमाउने उपाय विदेशमा सहिलो छ। आफ्नो घरमा झैझगडा गर्नुहोस् हैन। विदेशको ठाउँमा सजिलै जागिर गुमाउने उपाय, झैझगडा गर्नुहोस् घरमा, पुलिस बोलाउनुहोस्, बोलाइन्छ, छरछिमेकले बोलाइदिन्छ, पिट्नुहोस् आफ्नो नजिकको मान्छेलाई, बच्चालाई पिट्यो भने त कहिले पनि जागिर पाउनको लागि एकदम गाह्रो हुन्छ, भइहाल्छ, जेल जाने त पक्का नै हुन्छ होइन। अनि साधारणमा त्यो भयो है एउटा तरिका, जागिर गुमाउने तरिका, घरबार विहीन हुने तरिका है। अझ तपाईँको कानुनी अवस्था कस्तो छ, भिजा कस्तो स्ट्याटस छ है। यदि घरमा झैझगडा गर्नुभएको छ, कुटपिट भएको छ, पुलिस बोलाइएको छ, कतैबाट रिपोर्ट भएको छ, यताउता छ भने चाहिँ तपाईँको जे जेमा हुनुहुन्छ, तपाईँ त्यहाँको स्थायी बासिन्दा हुनुहोस्, अस्थायी बासिन्दा हुनुहोस्, के छ त्यो अनुसारले भयो। अझ तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ, टेम्पोररी स्ट्याटसमा हुनुहुन्छ भने त भइहाल्यो होइन, सजिलै। अर्को हुन्छ रक्सी खानुहोस्, हो हल्ला गर्नुहोस् आफ्नै घरमा, छरछिमेकले सुन्छन्, बोलाइदिन्छन् है, त्यो अर्को तरिका भयो। कुट्ने पिट्ने त हिंसा दुर्व्यवहार गऱ्यो भने त भइहाल्यो होइन। अर्को तरिका गाडी चलाउनुहोस्, रक्सी खाएर समातिनुहोस्, अनि चलाउँदै नचलाउनु नि, फेरि चलाउनु भनेको होइन मैले, मात्र तपाईँहरूलाई सतर्क गराएको के के कारणले मान्छेको चाहिँ नि जागिर खोसिन्छ, भिजा स्ट्याटस क्यान्सल हुन्छ, के हुन्छ भन्ने कुराहरू के। अनि एक्सिडेन्ट पर्ला, त्यो भइहाल्यो अर्को एउटा तरिका। अर्को पब्लिक ठाउँमा चाहिँ नि हो हल्ला गर्नुहोस्, झगडा गर्नुहोस्। पब्लिक ठाउँमा रक्सी खाएर हो हल्ला गर्नुभयो भने नि ड्रङ्क इन पब्लिक भन्ने चार्ज लाग्छ कि, त्यो शान्तिलाई भङ्ग गरेकोमा भनेर, त्यो अर्को भयो है। अनि अर्को चाहिँ चोरी गर्नुहोस्, ठगी गर्नुहोस्, अरूमाथि जबरजस्ती गर्नुहोस्। अझ के भन्दा शारीरिक रूपमा कसैले नाइ भनिरहेको छ, हुँदैन भनेको छ, सहमति बिना, अर्काको सहमति बिना, अर्काको मन्जुरी बिना जे पाए त्यही गर्नुभयो भने त्यो अर्को तरिका भयो है। अनेस्टी चाहिँ नि एकदम महत्त्वपूर्ण हुन्छ कि एउटा कानुन पालना गर्नु जहाँ संसारको जुन जुनै ठाउँमा पनि गए पनि एकदमै महत्त्वपूर्ण हुन्छ। कति ठाउँमा हुन्छ नि, आफ्नो मात्र होइन, अर्काको प्रपर्टीमा, अर्काको सम्पत्तिमा तपाईँले कारै फुटाइदिनुहोस् अथवा केही गरिदिनु। अस्ति भर्खरै आएको थियो नि न्युज, कतिजनाले चाहिँ नेपाली हाम्रै देशतिरको साथीहरू चाहिँ विदेश जानु भएको रहेछ, अनि रक्सी खाएर बाटोमा हिँड्दाखेरि सबै गाडीहरू तोडफोड गर्दै हिँडेको भनेर होइन। त्यहाँ त्यसको छँदैछ नि कन्सिक्वेन्स है, अब ठाउँ ठाउँ अनुसारको हुन्छ। गर्नु हुँदैन क्या, कति कुरा गर्नु हुँदैन भनेपछि गर्नु हुँदैन। सबभन्दा पहिलो भनेको त म मेरो छोराछोरीहरूलाई, तपाईँहरू कतै बाहिर जाँदै हुनुहुन्छ, चाहे बाहिर बस्नुभएको छ, कतै विदेशमा जानुभएको छ, भिजा स्ट्याटसमा हुनुहुन्छ भने रक्सी सकभर प्रयोग नगरेकै राम्रो के। सबैले खान्छन् यो त्यो भन्नु होला, जेसुकै गर्नु ठान्लो होला होइन। अझ पार्टीमा जानुभयो, रक्सी खाएर गाडी नचलाउनु, रक्सी खाएर हो हल्ला नगर्नु, रक्सी सकभर तपाईँले कति दुःख गरेर आफ्नो परिवारसँग नबसी नबसी आएर बाहिर बसेर चाहिँ नि कमाउनु भएको पैसा हो नि, आफ्नो परिवारसँग आफ्नो बच्चा बिरामी भएको बेलादेखि लिएर होइन कति गाह्रो गरेर कमाएको पैसा किन चाहिँ त्यतिकै खर्च गर्ने? अनि त्यसमाथि गएर त्यसबाट आउने आउटकम केही पनि राम्रो हुँदैन के। मैले अहिलेसम्म रक्सी खाएर अहिलेसम्म राम्रो भएको कुरा कहिले पनि देखाएको छैन कि, केही पनि कुराहरू पिएर होइन। तपाईँको आफ्नो एक्जिस्टेन्सलाई नै त्यसले चाहिँ नि बर्बाद गर्यो। एकछिनको रमाइलोको लागि, एकछिनको अरूले साथीभाइले ए हुन्छ हुन्छ भनेको भन्नको लागि कतिजना पनि अब बाइक नेपालमा धन्न चाहिँ नि आजकल मापसे चेक हुने भएर अलिक कम भयो होला बाइक एक्सिडेन्ट, नत्र कति मान्छेहरू मरिरहेको हुन्छ नि रक्सी खाएर गाडी चलाएर, मोटरसाइकल चलाएर होइन। स्टुडेन्टहरू नै भनौँ, अब यहाँ कतिजनाको पनि सकभर त पार्टीमा बच्चाहरू स्टुडेन्टहरू जम्मा भन्छन्, रक्सी तान्ने, हुक्का खाने, रक्सी खाने, पिउने, हुक्का तान्ने, यताउता गाँजादेखि लिएर सकभर तपाईँले रक्सी खाएपछि अहिलेसम्म मैले राम्रो कुरा गरेको कसैले देखाएको छैन क्या। सकभर प्रयोग नगर्नु के, सबभन्दा सहिलो तरिका बच्चाहरूको अगाडि रक्सी पिउनु, हो हल्ला गर्नु, त्यो शान्त वातावरण नदिनु, सजिलो तरिका के। तर दुर्व्यवहार हिंसा चलाएर चाहिँ नबस्नु होला। अझ तपाईँको सरकारी जागिर छ, हाई क्लियरेन्स चाहिने जागिर छ, एकदम अब हेल्थ केयरमा हुनुहुन्छ भने कोही माथि तपाईँको आफ्नै बच्चालाई पनि दुई झापड हान्नुभयो भने पनि तपाईँको भइरहेको जागिर पनि सबै जान्छ कि। हान्न पाइँदैन, अर्को मान्छेमाथि कुनै खालको हिंसा दुर्व्यवहार गर्न पाइँदैन, पिट्न पाइँदैन। सबभन्दा सजिलो जागिर नपाउने र खोसिने तरिका अनि भिजा क्यान्सल हुने तरिका छैन त्यो हो कि। आफ्नै बच्चालाई पनि आफूबाट खोसेर लगिदिन्छन्, किनकि तपाईँले सुरक्षित वातावरण दिनु भएन, तपाईँले रक्सी खानु भएको थियो त्यही भएर भयो भन्न पाइँदैन कि, एक्सक्युज पाइँदैन के। वयस्क भएपछि वयस्कको जिम्मेवारी पुरा गर्नु पर्यो। कहिलेसम्म सम्झाउने बुझाउने? 21 वर्षभन्दा मुनिकोलाई त खानु नै पाइएन। यदि बुवा आमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको बच्चाले खाइरहेको छ भने तपाईँहरूलाई पनि चार्ज लाग्छ सानो बच्चालाई दिएकोमा, र सानो बच्चाहरूलाई पनि अन्डर एज ड्रिङ्किङ भनेर त्यहाँबाट पनि चार्ज लाग्छ कि। यो कुरा नबुझेको देखेर अथवा बुझेर पनि बुझ पचाएको देखेर अथवा खै के मैले के बुझेको छैन, कतिजनाको चाहिँ नि रक्सी खाएपछि के हुन्छ, लट्ठ भइन्छ, अरूले फाइदा उठाउन सक्छ, अथवा धेरै कुरा हुन्छ के, धेरै कुरा हुन्छ। सबभन्दा ठुलो समस्या मैले त दिनदिनै यही देखिरहेको हुन्छु, मेरो कामको क्रममा सधैँ यही देखिरहेको हुन्छ, आफ्नो बच्चा आफूसँग छैन, रक्सी खाएका हुन्छन्, पिटेका हुन्छन्, कुटेका हुन्छन्, गाडी चलाएका हुन्छन्, अर्को मान्छेलाई हानि गरेका हुन्छन्, आफूलाई हानि गरेको हुन्छ, जे पाए त्यही गरेको हुन्छ। त्यही भएर अब सजिलै नि जागिर गुमाउँछ भने त्यो एउटा तरिका है। अनि अर्को चाहिँ नि घरमा एकअर्कालाई त्यो झैझगडामा चाहिँ बाट चाहिँ टाढा रहनु के। कोही मान्छेको आगमनले तपाईँको घरमा झैझगडा हुन्छ नि, त्यो मान्छेहरूको आगमनलाई नै रोक्नुपर्छ के कति कुराहरूमा। तपाईँको आफ्नो घर हो, आफैले निर्णय गर्नुपर्छ के गर्दा ठिक हुन्छ भनेर।